इलामको चुलाचुलीमा सम्पन्न 16औँ राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको उपाधि वडा नम्बर 1 स्थित जनता माध्यमिक विद्यालयले जितेको छ। 15 विद्यालयका 400 भन्दा बढी विद्यार्थी खेलाडी सहभागी प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै जनता माविले 11 स्वर्णसहित सर्वाधिक पदक हात पार्दै उपाधि उचालेको हो।
इलामको चुलाचुलीमा सम्पन्न 16औँ राष्ट्रपति रनिङ सिल्डको उपाधि वडा नम्बर 1 स्थित जनता माध्यमिक विद्यालयले उचालेको छ। बुधबार सम्पन्न प्रतियोगितामा 11 स्वर्ण, 7 रजत र 5 कांस्य पदक प्राप्त गरी जनता माध्यमिक विद्यालयले प्रतियोगिताको उपाधि जितेको हो। प्रतियोगितामा प्रथम हुने विद्यालयलाई कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानून मन्त्री राम राणाले रनिङ सिल्ड प्रदान गर्नुभएको थियो। प्रतियोगितामा 9 स्वर्ण, 4 रजत र 4 कांस्य पदक सहित चुलाचुली 2 स्थित जनता माध्यमिक विद्यालय दोस्रो भएको थियो भने 8 स्वर्ण, 10 रजत र 6 कांस्य सहित चुलाचुली 4 को श्री चुलाचुली अंग्रेजी बोर्डिङ स्कुल तेस्रो भएको थियो। गत पुस 20 गतेदेखि चुलाचुली 4 स्थित श्री बालज्योति माध्यमिक विद्यालयमा सञ्चालित प्रतियोगितामा 15 विद्यालयका 400 भन्दा बढी विद्यार्थी खेलाडीहरूको सहभागिता रहेको थियो। प्रतियोगितामा भलिबल, कबड्डी, तेक्वान्दो, कराते लगायतका खेलहरू समावेश गरिएको थियो। प्रतियोगितामा भलिबलतर्फ उत्कृष्ट छात्र जनता माध्यमिक विद्यालय चुलाचुली 2 का बबी लिम्बू हुनुभएको थियो भने छात्रातर्फ राष्ट्रप्रेमी माध्यमिक विद्यालयकी कृतिका स्याङ्बो हुनुभएको थियो। त्यस्तै छात्रातर्फको कबड्डीमा उत्कृष्ट राष्ट्रप्रेमीकै सोनिया श्रेष्ठ हुनुभएको थियो भने छात्रातर्फ जनता माध्यमिक विद्यालयका विष्णु श्रेष्ठ हुनुभएको थियो। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको समापनका अवसरमा गत सालको एसईई परीक्षामा गाउँपालिका प्रथम हुने क्रिस्टिना पाठक, दोस्रो प्रदीप दाहाल र तेस्रो हुने एन्जिस खतिवडा तथा कक्षा 8बाट उत्कृष्ट अङ्क ल्याउने 3 जना विद्यार्थीहरूलाई सम्मान गर्नुका साथै एसईईमा 100% विद्यार्थी पास गराउन सफल 30 जना शिक्षक शिक्षिकाहरूलाई समेत सम्मान गरिएको थियो। प्रतियोगितामा गाउँपालिका अध्यक्ष राजेन्द्र केरुङ, उपाध्यक्ष दिलु लावती, प्रमुख प्रशासकीय अधिकृत राजकुमार शाक्य, वडाध्यक्ष, कार्यपालिका सदस्य, विद्यालयका प्रधान अध्यापक, खेल शिक्षक लगायतको उपस्थिति रहेको थियो।